नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकको आजको अङ्कमा हामी महत्त्वपूर्ण एउटा राजनीतिक र विकास विषयमा संवाद गर्नेछौँ। दर्शकवृन्द, विशेष गरेर अहिले सबै खालका परिवर्तनहरू अब संस्थागत भइसकेका छन् र विशेष गरेर संस्थागत हुने प्रक्रियामा छन् र यो परिवर्तनलाई अब जनताको घर दैलोसम्म पुर्याउन, जनताले अनुभूत गर्नका निम्ति जनप्रतिनिधिहरूको भूमिका अबको दिनमा कस्तो हुने हो त्यो भने हेर्न बाँकी छ। तथापि अहिले सबैले अपेक्षा गरे अनुसारको वाम गठबन्धनको सरकार बनिसकेको छ, अर्थात् बन्ने प्रक्रिया अन्तिम निचोडमा पुग्न लागिसकेको छ। यो बिचमा अब जनप्रतिनिधिहरूले वास्तवमा जुन बेला निर्वाचनमा आफ्नो मत माग्ने बेलामा, जुन बेलामा जनतालाई कन्भिन्स गर्ने बेलामा भनेका थिए आर्थिक विकास, समृद्धि, त्यो अब कसरी सम्भव हुन सक्ला? त्यसलाई वास्तवमा व्यवहारमा उतार्नका निम्ति विभिन्न ठाउँमा विभिन्न अनुभव बटुलेर अहिले माननीय हुनुभएका एकजना व्यक्तित्व पनि हुनुहुन्छ अहिले आज हाम्रो स्टुडियोमा। उहाँ हुनुहुन्छ नेकपा एमालेका सांसद डाक्टर सूर्य पाठक। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद छ।
मान्यज्यू, विशेष गरेर अहिले सामान्यत धेरै मान्छेको अपेक्षा देशमा विकास होस्, समृद्धि होस् भन्ने थियो, होइन, स्थायी सरकार होस् भन्ने थियो। त्यो आधारमा सर्लक्कै हेर्नुहोस् त, तपाईँहरूले त्यही एजेन्डा प्रमुखताका साथ उठाउनुभयो, तपाईँहरूलाई जनताले अनुमोदन गरे। 2-3 महिना त बितिसक्यो, तर अहिलेसम्म अब के गर्लान् भन्ने अहिलेसम्म नि उही पर्खर हेर मात्रै भयो है।
बितिसक्यो।
यहीँबाट सुरुवात गरौँ न हामी।
हस्, सर्वप्रथम त नेपाली जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले राजनीतिक स्थायित्वको लागि, शान्तिको लागि, सुशासनको लागि र समृद्धिका लागि जनतासँग अपिल गऱ्यौँ र जनताले भारी मतले हामीलाई विजय बनाउनु भयो। हाम्रो गठबन्धन अहिले झन्डै झन्डै 2/3 नजिकमा छ। वास्तवमा सरकार निर्माण अलि पहिला हुनुपर्थ्यो। निर्वाचन सकिएको 3 महिनापछि बल्ल हामीले शपथ गर्न पायौँ। अब त्यसको पछाडि धेरै कारणहरू खोज्नतिर नजाउँ, किनभने इतिहासमा धेरै कुराहरू आलोचना मात्रै गरेर पनि हुँदैन। अब अहिले मलाई लाग्छ यो राष्ट्रपतिको निर्वाचन, सभामुखका निर्वाचन, जुन प्रक्रियाहरू छन् सबै प्रक्रियाहरू समाप्त भइसके पछाडि सरकारको पनि पूर्णता हुनेछ र हामीले निर्वाचनको बेलामा जनतासँग जे बाचा र कबुल गरेका छौँ त्यसलाई शिरमा राखेर हामी सुशासन दिने कुरामा, राजनीतिक स्थायित्वको लागि त अब हामीले ग्यारेन्टी गरि नै सकेका छौँ र शान्ति कायम गर्ने कुरामा अग्रसर भएर लाग्नेछौँ।
यो त तपाईँहरूको प्रतिबद्धता पूर्ववत प्रतिबद्धै हो क्या, तर अब यसको अनुभूति गराउने हिसाबले तपाईँहरूको सुरुवात कहाँबाट हुन्छ भन्ने कुराको अब जनजनले खोजेको कुरा त्यो हो नि त।
सबैभन्दा पहिला सुरुवात त सुशासनबाटै गर्नुपर्छ। त्यसका लागि हामीले केही आधारहरू तयार गर्दैछौँ। जस्तै उदाहरणको लागि हिजो एउटा सुशासनमा अभाव देखिएको के थियो भने मन्त्रीमण्डलका विस्तारका कुराहरूदेखि लिएर सङ्ख्याका कुराहरू धेरै कुराहरू थिए। अहिले हामीले सुशासनको प्रत्याभूति गर्नका लागि माथिबाटै सुरु गर्नुपर्छ भनेर चुस्त दुरुस्त मन्त्रीमण्डलको पनि निर्माण हुँदैछ।
18वटा होइन,
त्यति मात्रै होइन, तपाईँले हेर्नुभयो भने अहिले सम्माननीय प्रधानमन्त्रीले एउटा कुरा भनिरहनु भएको छ, राइट म्यान राइट प्लेस, उचित मान्छेलाई उचित जिम्मेवारी दिने र सुशासनको प्रत्याभूति गर्ने। त्यसै आधारमा हामीले प्रदेशका सरकारको निर्माणमा पनि संविधानले हामीलाई 20% दिन्छ मन्त्रीमण्डलको सङ्ख्या विस्तार गर्न प्रदेशको स्तरमा, तर हामीले एकदम सानो सङ्ख्या 10% गऱ्यौँ।
तर सानो सङ्ख्यामा गर्नु,
यसको अर्थ किन हामी सुशासनमा लागिसक्यौँ। र प्रधानमन्त्रीज्यूको अभिव्यक्ति सुन्नुभयो भने भ्रष्टाचारका विरुद्ध हामी कठोर ढङ्गले प्रस्तुत हुँदैछौँ र हिजो जो जोले जे जे कमजोरीहरूका फाइदा उठाएर आफ्नो व्यक्तिगत केन्द्रीकृत ढङ्गले लागे, अब ती सबै मान्छेका मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी अब हामी काम गर्छौँ र यो मुलुक प्रतिबद्धता
यो तपाईँहरूको प्रतिबद्धता हो। सामान्यतः विगतमा यस्तै खालको बहुमत प्राप्त भएको कङ्ग्रेसको सरकारहरू पनि चले, तर त्यो सरकारले एउटा प्राप्ति गरेको के हो भन्दाखेरि एउटा धेरै नेताहरूलाई भ्रष्टाचारी ठहर्याए, होइन, धेरै पूर्व मन्त्रीहरू, पूर्व उप प्रधानमन्त्रीहरू भ्रष्टाचारी ठहरिए। त्यो नहोस् भन्नका लागि पनि प्रधानमन्त्रीको यो कठोर एउटा कदम हुनु पनि सक्ला। तथापि त्यो त भोलि व्यवहारले पुष्टि गर्ने कुरा हो।
सक्छ।
जनताले चाहेको सुशासन होइन, विकास नै होला। अब तपाईँसँग साँच्चै भन्ने हो भने एउटा लामो अनुभव छ कि तपाईँ जापानमा धेरै लामो समय बस्नुभयो, तपाईँले त्यहाँ वास्तवमा जापान जस्तो एउटा साँच्चै युद्धै युद्धले ध्वस्त भएको ठाउँ, तर वास्तवमा समृद्ध मुलुकमा बसेर पनि काम गर्नुभयो, होइन।
समृद्ध
त्यो अनुभवले हेर्दाखेरि नि साँच्चै नै नेपाललाई तपाईँले भन्नुभएको थियो क्या समृद्ध, हेर्नुहोस् शब्द सुन्दा त्यो बनाउने सुरुवात तपाईँहरू जस्तो, तपाईँ हेर्नुहोस् एमपी हुनुभयो होइन, तपाईँहरू जस्तै धेरै एमपीहरू अहिले हुनुभएको छ, नयाँ नयाँ जोस जाँगर उमङ्गको साथ हुनुभएको छ।
छ।
सम्भावना छ भन्ने लाग्छ तपाईँलाई?
पहिलो कुरा त दुनियाँका कुनै पनि देशहरू मौसमका कारणले गरिब भएका होइनन्, रीतिरिवाज र सांस्कृतिक कारणले गरिब भएका होइनन्, इन्स्टिट्युसनको अभावमा गरिब भएका हुन्। आज नेपाल प्राकृतिक साधन स्रोतले धेरै भरिपूर्ण हुँदाहुँदै पनि, सबै चिज हुँदाहुँदै पनि हामी गरिब भयौँ। त्यो किन गरिब भयौँ भने हामीसँग त्यस्ता इन्स्टिट्युसनहरू भएनन् जसले विकासको लिड गर्न सकोस्। त्यस कारणले छोटो समयमा पनि चमत्कारी परिवर्तन गरेका मुलुकहरूको सूची लामै छ। तपाईँ जापानको कुरा गर्नुभयो, दोस्रो विश्वयुद्धमा ध्वस्त भएको जापानले झन्डै झन्डै 10-15 वर्षभित्रै ओलम्पिक गेमको आयोजना गरेर दुनियाँलाई एउटा चमत्कार विकासको सन्देश दियो। पछिल्लो चरणमा सन् 1990को दशक पछाडि जति पनि देशहरूले परिवर्तन गरे ती देशमा धेरै देशहरूले चमत्कारी ढङ्गले परिवर्तन गरेका छन्। तपाईँले हेर्नुभयो भने इथोपियाकै अहिले उदाहरण आइराखेको छु। आज कस्तो अवस्था थियो भने हामीले संसारको सबभन्दा गरिब देश कुन भनेर इथोपिया, सोमालिया भनेर पढ्थ्यौँ। अहिले कान्तिपुरको ब्यानर न्युजमा इथोपियाको राजधानी हेरेर ओहो भनेर भन्नुपर्ने स्थिति आयो। त्यस कारणले मैले भन्न खोजेको कुरा के हो भने हामीसँग इच्छा शक्ति भयो भने, राजनीतिक नेतृत्व सही भयो भने, भिजन र दृष्टिकोण भयो भने छोटो समयमा हामीले चमत्कारी परिवर्तन गर्न सक्छौँ। त्यस कारणले मेरो आत्मविश्वास के हो भने अहिले हामीले राजनीतिक स्थायित्व प्राप्त गरिसकेका छौँ र प्रधानमन्त्रीले एउटा भिजन स्पष्ट देश कस्तो बनाउने भन्ने खालको भिजन उहाँले सारिसक्नु भएको छ। हामीले एउटा घोषणापत्र निर्माण गरिसकेका छौँ धेरै विज्ञहरूसँग परामर्श गरेर। अब हामीले यो आधारमा छिटै विकासलाई तीव्र ढङ्गले अगाडि बढाउन सकिन्छ। अहिले एउटा सजिलो पनि छ, हेर्नुहोस् के सजिलो छ भने हिजो जापानहरूले विकास गर्दाखेरि या अरू देशहरूले विकास गर्दाखेरि टेक्नोलोजी आफैले इनोभेसन गरे। त्यो टेक्नोलोजी इनोभेसन गर्ने सन्दर्भमा धेरै समय खर्चियो, तर अहिले त एडप्ट टेक्नोलोजी भन्छ नि। चाइनाले जसरी तपाईँको ऱ्यापिडली विकास गरेको छ द्रुत गतिमा, त्यसमा एउटा एडप्ट टेक्नोलोजी पनि हो। किन टेक्नोलोजी अन्त्यै छ, रेडी भइसकेको छ, खालि त्यसलाई ल्याएर हामीले फिट गर्ने हो। त्यस कारणले हामीले 5 वर्षभित्र मलाई लाग्छ धेरै कामहरू गर्न सक्छौँ। त्यसका लागि सबैभन्दा ठुलो कुरो भनेको हाम्रो माइन्डसेट बदल्नुपर्छ। त्यो भनेको के हो भने हामी गर्न सक्दैनौँ कि के नै हुन्छ र असम्भव पो हुन्छ कि भन्ने कुरा होइन, सम्भव छ, सकिन्छ भन्ने हिसाबले आत्मविश्वास साथ लाग्नुपर्छ। राजनीतिक नेतृत्व इच्छा शक्ति प्रकट गर्नुपर्छ र काम गर्ने कर्मचारी भन्नुहोस् या हामी राजनीतिक कर्मीहरू भन्नुहोस् या अन्य सेक्टरमा काम गर्ने सबै खालका मान्छेहरू साँच्चीकै देश बनाऊँ भनेर इमान्दार ढङ्गले प्रस्तुत हुने हो भने मलाई लाग्छ हामीले समृद्धि हासिल गर्न सक्छौँ। तर
तर साँच्चै भन्यो भने त सबैभन्दा सुरुवात भनेको पोलिटिक्स क्या, नेपालको पोलिटिक्स नै सबैभन्दा दुर्गन्धित होइन अहिलेसम्म रहेको, सबैभन्दा मान्छेले सबैलाई सबैभन्दा गाली गर्ने कसैलाई हो भन्दा नेतालाई हो।
एकदम
के कारणले भयो भन्दाखेरि तपाईँहरूकै कारणले अर्थात् भिजन दिन नसकेको कारणले जनताले भोट दिने, तपाईँहरू आउने काठमाडौँ बस्ने अर्थात् सदरमुकाममा बस्ने होइन, गाउँको समस्या कसैले नबुझिदिने, यी हेर्दाखेरि साना साना कुरा तर व्यवहार त साह्रै कठिन
अब यसलाई यसरी पनि भनौँ, राजनीतिलाई मात्रै गाली गरेर पनि पार लाउने कुरो होइन। यही राजनीतिले धेरै कुराहरू परिवर्तन गरेको छ।
हो।
तपाईँ कल्पना गर्नुहोस् कि 70 वर्षको यो इतिहासमा नेपालले ठुल्ठुला परिवर्तनहरू गर्यो।
त्यही त मैले त्यही जान्न चाहेको,
किनभने 2007 सालदेखि नेपालमा परिवर्तनको आन्दोलनको सुरुवात भएको, त्यस पछाडि 70 वर्षको बिचमा राजनीतिक नेतृत्वले ठुल्ठुला परिवर्तनहरूको नेतृत्व गरेर अहिले मुलुकलाई कसैले पनि खोज्न नसक्ने गरी जनताका अधिकारलाई संविधानमा संरक्षित गरेको छ, सुरक्षित गरेको छ। ठुलो ऐतिहासिक उपलब्धि हो। यद्यपि राजनीतिक नेताहरूको के हुँदो रहेछ भने कहिले ताली कहिले गाली, यो स्वाभाविक छ, यसलाई हामीले अन्यथा लिनु हुँदैन। हामीले जनताका अपेक्षाहरू पुरा नगर्दाखेरि आलोचना आउँछ, त्यसलाई हामीले सहज ढङ्गले लिनुपर्छ। तर अब नेपालको राजनीति परिवर्तनका सँगसँगै धेरै दिशामा दुर्गन्धित पनि भयो, बनाइयो। अब हामीले त्यो फोहोरलाई सफा गर्ने एउटा अभियान सुरु गरेका छौँ।
त्यही त सबभन्दा सुरुवात तपाईँहरूबाटै हुनुपर्छ भनेर मैले भन्नु खोजेँ।
एकदम राजनीतिक क्षेत्रबाटै सुरुवात हुनुपर्छ। त्यसका सुरुवातका केही सिम्टमहरू पनि आउँदैछन् र प्रधानमन्त्रीले पनि कुरा भन्नुभएको छ कि अब फोहोरहरूका ढङ्गुरहरू जुन छन् त्यसलाई सफा बनाइनेछ र सफा माथिबाटै सुरु गरिनेछ। त्यस कारणले अब हिजो जे जे भए ती कुराहरू नदोहोरिने गरी हामीले काम गर्नेछौँ।
तर हाम्रो यहाँ नेपाली राजनीति संस्कारमा सबैभन्दा ठुलो कुरो के भन्दाखेरि राम्रो गर्न खोज्दा खोज्दै पनि जसरी हुन्छ विरोध गर्ने, जसरी हुन्छ त्यो खुइल्याउन खोज्ने, जसरी हुन्छ यो चाहिँ वास्तवमा राम्रो होइन भन्ने खालको एउटा भ्रम दिन खोज्ने, त्यो खालको परिपाटी त फेरि तपाईँहरू प्रतिपक्षी हुँदाखेरि देखाएको संस्कार त अझै पनि बिर्सेका छैनन् होला फेरि
तर एउटा कुरा के हो भने तपाईँको जनताको चेतनाको स्तर धेरै माथि उठिसकेको छ। हिजो स्वाभाविक रूपमा एउटा कसैले बनावटी कुरा गर्दा मान्छेले हो कि भनेर विश्वास गर्थ्यो, तर अहिले जनताको चेतनाले त्यो भन्दैन, त्यो अनुमति दिँदैन। त्यस कारणले कसैले जनतालाई मैले भ्रमित पार्न सक्छु भन्ने खालको कुरा राखेको छ, राजनीति गरेको छ र त्याग दिँदा हुन्छ। हामीले भनेका छौँ, हामीले राम्रा काम गर्दा प्रतिपक्षबाट असाध्यै राम्रो सकारात्मक सहयोगको अपेक्षा गर्छौँ। कहिलेकाहीँ हामी पनि मानिसहरू हौँ, गल्ती गर्न सक्छौँ। हामीले गल्ती गर्दाखेरि प्रतिपक्षले तपाईँले यहाँनिर गल्ती गर्नुभयो भने उहाँहरूले जायज कुरामा हाम्रो आलोचना गर्नुभयो भने त्यसलाई पनि हामीले स्वीकार गर्नुपर्छ। किनभने मान्छेले गल्ती नै गर्दैन भन्ने त होइन। हामीले पनि काम गर्दाखेरि कहीँ कतै त्रुटि हुनसक्छ, त्यसका लागि हामीले प्रतिपक्षबाट एकदम रचनात्मक सहयोगको अपेक्षा पनि गर्छौँ। तर विरोधका लागि कसैले विरोध गरौँ, केही राजनीतिक नाराहरू बिकाउनका लागि बजारमा विरोध गर्यो भने मलाई लाग्छ जनताले त्यसलाई अस्वीकार गर्नेछन्। किनभने जनताले अब धेरै राजनीतिक कुरामा अल्मिन चाहिरहेका छैनन्। अब जनतालाई विकास चाहिएको छ, समृद्धि चाहिएको छ। काठमाडौँमा राजनीतिक भाषण गरेर डोल्पा र हुम्लामा बस्ने जनताले सिटामोल पाउँदैन भन्ने कुरा त राम्रोसँग बुझ्नु पऱ्यो नि।
व्यवहारिक रूपमा भइसक्यो होइन।
अब त बुझ्नु पऱ्यो नि। हामीले यहाँ चर्का कुरा गरेर मेरो गाउँको गरिब किसानको चुलोमा आगो बल्दैन भन्ने कुरा मैले बुझ्नु परेन। अब कसका लागि विरोध गर्ने, के का लागि विरोध गर्ने, कसका विरुद्ध लडाइँ लड्ने? अब लडाइँ लड्ने हो भने गरिबीका विरुद्ध लडाइँ लडौँ, मिलेर लडौँ। अशिक्षाका विरुद्ध लडाइँ लडौँ, मिलेर लडौँ। अविकासका विरुद्ध लडाइँ लडौँ, मिलेर लडौँ। पछौटेपनका विरुद्ध लडाइँ लडौँ, मिलेर लडौँ।
तर साँच्चै भन्यो भने तपाईँहरूलाई एउटा छुट पनि छैन है अब चाहिँ, किनभने हिजोका दिनमा झिनो झिनो बहुमतको सरकार बन्थ्यो होइन, 8 महिना 10 महिना टिक्थ्यो। तर तपाईँहरूलाई अहिले करिब करिब तपाईँहरूकै वाम गठबन्धनको मात्रै हेर्ने हो भने पनि 10 सिट मात्रै तपाईँहरूलाई 2/3 मतले पुग्दैन। भनेपछि अहिले फोरम या राजपा कोही मिल्ने बित्तिकै तपाईँहरूसँग एकदम भारी मतले 2/3 मत पुग्छ। अब तपाईँहरूलाई हामी यस कारणले जनताको म्यान्डेट अलिक पुगेन, त्यस कारणले गर्दा हामी विकास गर्न सकेनौँ भनेर फेरि जनताको सामु हारगुहार गर्नु चाहिँ तपाईँहरूलाई छुट छैन फेरि है। अहिले चाहिँ
छुट छैन, हामीलाई त्यो छुट छैन। हामीले अब त्यो कुरा कसैलाई आलोचना गर्नु पनि हुँदैन। जसरी तपाईँको प्लेन उडाउने पाइलटको पहिलो गल्ती नै अन्तिम गल्ती हुन्छ भन्ने खालको चलन छ, त्यस्तै हामीलाई गल्ती गर्ने छुट छैन, किनभने जनताले धेरै ठुलो अपेक्षा गरेका छन्। त्यस कारणले हामीले प्रत्येक पाइलामा सतर्कतापूर्वक देश र जनतालाई केन्द्रमा राखेर काम गर्नुपर्छ। हामीलाई गल्ती गर्ने छुट छैन र हामीले कसैलाई आलोचनाको भारी बोकाउने छुट पनि अब हामीलाई छैन, किनभने जनताले त 2/3 झन्डै मलाई लाग्छ विक्रमसम्म 2015 सालमा स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले जुन खालको अवस्था प्राप्त गर्नुभएको थियो, यद्यपि उहाँको सरकारलाई धेरै चल्न दिइएन, त्यस्तै त्यस्तै ढङ्गको अहिले सुविधा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्राप्त गर्नुभएको छ। त्यस कारणले अहिले हामीले गल्ती गर्ने छुट हामीलाई छैन।
अब सुरुवात कहाँबाट गर्ने क्या? अब त अब भनेको तपाईँहरूले बिहारमा देखाउने बेला भयो होइन।
हो
अब विकास भन्नुभएको छ, समृद्धि भन्नुभएको छ, आर्थिक विकासको कुरा गर्नुभएको छ होइन, सुशासन, भ्रष्टाचार मुक्त समाज बनाउने सबै कुरा छन् नि, तर ती कुराहरूलाई अब सुरुवात कहाँबाट गर्ने?
अनि सुरुवात त तपाईँको मलाई लाग्छ अब हामीले बजेट भाषणमै केही खालका तपाईँका कुराहरू ल्याउनेछौँ। जस्तै उदाहरणको लागि अब यो बजेट समाजवादी तपाईँको एउटा मतलब दृष्टिकोणमा प्रस्तुत गरेर हामीले बजेट सार्वजनिक गर्नेछौँ। र यसलाई यसरी भनौँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारले जे खालका कुराहरू अगाडि सार्यो नि अघिल्लो पटक तपाईँको बजेट भाषणमा, हो हामीले त्यसैमा रहेर काम गर्ने। जस्तै उदाहरणको लागि हामीले रेलमार्गका कुराहरू गऱ्यौँ, राजमार्ग चौडा बनाउने कुराहरू गऱ्यौँ, यतिसम्म भन्यौँ कि हामीले मानिसहरूका किचनमा ग्यास चाहिँ पाइपबाट लान्छौँ भन्यौँ।
ग्यासको पाइप
यो सम्भव छ, असम्भव कुरा होइन, सम्भव छ। अब हामीले ती कुराहरू गर्नुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा त हामीले गर्नुपर्ने के हो भने हामी समाजवाद उन्मुख मुलुकको निर्माण गर्ने अभियानमा छौँ भन्ने कुरा पहिला दिमागमा राख्नु पर्यो। हाम्रो अप्ठ्यारो के छ भन्नुहुन्छ भने हामीले शिक्षा र स्वास्थ्यमा चरम व्यापारीकरण गऱ्यौँ। यति व्यापारीकरण गऱ्यौँ कि यसको अब तपाईँको अब के कुरा गर्ने त्यसको बारेमा। अब त्यो शिक्षा र स्वास्थ्यको व्यापारीकरण र समाजवादसँगै जान सक्छ कि सक्दैन, बहस त गर्नु पऱ्यो नि। बहस गर्ने ठाउँमा अब आइपुगेका छौँ हामी। त्यस कारणले अब हामीले समाजवाद भनेको के हो त्यसलाई बुझ्ने र त्यो समाजवादी व्यवस्था स्थापना गर्नका लागि हामीले के के कामहरू गर्नुपर्छ त्यो कामको हामीले सुरुवात गर्नैपर्छ र त्यसको सुरुवात भनेको जेठ 15 गते प्रस्तुत गर्ने बजेट हुनुपर्छ भन्ने लाग्छ मलाई।
प्रस्थान बिन्दु त्यो हुने भयो।
त्यो प्रस्थान बिन्दु त्यो र त्यहीँबाट नै अब नेपाल समृद्धिको दिशामा अगाडि बढो है भन्ने खालको हामीले सन्देश दिन सक्नुपर्छ। त्यस
करिब करिब हिजो तपाईँको केपी शर्मा ओलीले करिब करिब 9 महिना सरकार चलाउँदाखेरि एउटा आधार तय प्रस्तुत गर्नुभयो होइन। पानी जहाजको कुरा गर्दाखेरि यहाँ कागजको जहाज बनाएर धेरै बाल्टिनमा गरेर फेसबुक होइन ट्विटरहरूमा पनि हामीले हेऱ्यौँ। तथापि ग्यासको पाइप जोड्दाखेरि अनेक खालको स्केचहरू पनि सार्वजनिक भए। तथापि ती कुराहरू सम्भव हुन्छन् भन्ने कुराहरू त अब सामान्यतः रेलको कुरा गर्दाखेरि यहाँ मोनोरेलको चाहिँ एउटा खालको अध्ययन हिजो मात्रै प्रतिवेदन बुझाइएको सकिएको छ होइन। करिब करिब चिनले रेलको एउटा खालको कस्तो बनाउने भनेर एउटा खालको एउटा अर्को खालको चाहिँ एउटा मापदण्ड मागिसकेको अवस्था छ।
केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको कुरा आइरहेको छ।
असम्भव भएन। तथापि हाम्रो बुझाइ नेपाली पहिला कुरा त राजनीति बुझाइ, त्यसपछि गएर समाजमा जुन खालको नेगेटिभ सोच्ने छ नि बुझाइ, त्यसले चाहिँ वास्तवमा झन् एउटा समाजमा भ्रम छर्ने होइन। पहिला कुरा त त्यसलाई चिर्ने कुरा चाहिँ अब तपाईँहरूको कसरी सुरुवात हुन्छ भन्ने कुरा हो क्या। जे बोल्नुहुन्छ त्यो गर्नबाट सुरुवात भयो भने अझ अलि पोजिटिभ भाइब आउँछ कि।
मैले अघि नै एउटा कुरा भने माइन्डसेटको परिवर्तन भनेको त्यही भएर हाम्रा चिन्तनहरू नकारात्मकतिर धेरै छन्। हामीले सकारात्मक कुराहरू कम देख्न थाल्यौँ, नकारात्मक कुराहरू बढी देख्न थाल्यौँ। अझ पछिल्लो चरणमा त सामाजिक सञ्जालमा नेपालको सकारात्मक कुराको बारेमा बहसै गर्न छोड्यौँ, खालि नकारात्मक। कसैले केही दृष्टिकोण सार्यो भने यो पनि सम्भव छ र, किनभने हामी अब तपाईँको अलिकति बढी भाग्यमा विश्वास गर्ने खालको समाज भएर पनि होला, बढी काममा भन्दा बढी भाग्यमा विश्वास गर्ने। त्यस कारणले पहिलो कुरो त हाम्रो मनस्थिति बदलिदिनुपर्छ र हामी सम्भव छ भन्नुपर्छ। किन सम्भव छैन? कि दुनियाँका देशहरू भगवान्ले बनाइदिएका हुन् र मानिसहरूले बनाएका होइनन्? अनि जापानमा रेल गुड्न सम्भव हुने, कोरियामा रेल गुड्न सम्भव हुने, तपाईँको अनि नेपालमा असम्भव हुने के कुरा हुन्छ र? त्यसका लागि त के भने विचार र दृष्टिकोण चाहियो। एउटा कुरा आउन सक्छ, तपाईँले यत्र ठुल्ठुला योजनाहरू सुरु गर्नु भन्दै हुनुहुन्छ, नेपालको अर्थव्यवस्थाको हालत यस्तो छ, यो कसरी सम्भव छ भन्ने एउटा बहस चाहिँ हुनसक्छ। अब त्यसका लागि मलाई लागेको के हो भने फेरि पनि हामीले एकदम भन्नै पर्छ, सच्चाइलाई स्वीकार्ने बानी बसाल्नुपर्छ कि वैदेशिक लगानी बिना हामीले जुन ढङ्गले द्रुत गतिमा विकासको परिकल्पना गर्दैछौँ त्यो चाहिँ अलिकति कठिन विषय बन्छ।
लगानीको सुरक्षाको कुरा पनि छ जोडिएको त्यसमा होइन।
त्यसका लागि हामीले सबैभन्दा पहिला गर्नै पर्ने काम के हो भने वैदेशिक लगानीको लागि वातावरण सुरक्षित छ भन्ने खालको सन्देश दिनुपर्छ। आज तपाईँको चीनमा हिजो आएका कम्पनीहरू आज भियतनाममा जान थाले, कम्बोडियामा जान थाले। तपाईँ अहिले टोकियोमा गएर सर्ट किन्नुभयो भने मेड इन बङ्गलादेश भनेर पछाडिपट्टि लेखेको हुन्छ, मेड इन कम्बोडिया भनेर लेखेको हुन्छ, किनभने त्यहाँ कम्पनीहरू त्यहाँ आइसके, सिफ्ट भइसके। हो, त्यता जाने कम्पनीलाई नेपालतिर हामी कसरी ल्याउन सकिन्छ? उहाँहरूलाई हामीले यहाँ नेपालमा शान्ति सुरक्षाको हामी ग्यारेन्टी गर्छौँ, तपाईँहरूको लगानीको ग्यारेन्टी गर्छौँ, बन्द हडताल कुराहरू हामी खारेज गर्छौँ र यो मजदुरबाट जुन खालका कम्पनीहरूमा यता काम गर्ने इन्डस्ट्रीहरूमा अवरोध छ त्यसलाई पनि हामीले सहज ढङ्गबाट समाधान गर्छौँ। अब तपाईँहरू चीन र भारतको दुईटा ठुला मार्केटको बिचमा नेपाल अवस्थित छ, त्यहाँ तपाईँले उत्पादन गर्नुभयो भने तपाईँका सामान चीन र भारत दुइटै बजारमा जान सक्छन्। त्यसका लागि नेपालमा आउनुहोस् भनेर हामीले आह्वान र अपिल गर्नुपर्छ। त्यो भयो भने मलाई लाग्छ धेरै विदेशका कम्पनीहरू नेपाल आउन सक्छन्, उद्योगहरू नेपाल आउन सक्छन् र हामीले त्यो वातावरण तयार गर्न सक्नुपर्छ। त्यो गर्दाखेरि रोजगारी सिर्जना हुन्छ।
नत्र भए त तपाईँहरूले भन्नुभएको थियो बेरोजगारी उन्मूलन गर्छौँ, उन्मुक्ति गर्छौँ भनेर भन्नुभएको त यति धेरै वर्ष भयो नि, तर अहिलेसम्म भएको छैन।
त्यो छ। अर्को कुरा, हामीसँग जुन तपाईँको राष्ट्रिय पुँजी जुन छ त्यसको प्रभावकारी ढङ्गले हामीले परिचालन गर्नुपर्छ। अनुत्पादक क्षेत्रमा जुन तीव्र लगानी छ, छिटो समयमा नाफा कमाउने। एउटा कुरा सुधार्नै पर्ने के हो भने, अब यो भाषा त अलि नमिठो होला, दलाल पुँजीवाद सुँजीवाद के के भन्छ, हामी त कम्युनिस्टहरू अलि पहिला त्यस्ता भाषा बढी प्रयोग गर्थ्यौँ। त्यो भाषा भन्नुभन्दा पनि छोटो छरितो ढङ्गले एकदम छिटो पैसा कमाउने, त्यसका लागि जे पनि गर्ने, जस्तो सुकै क्षेत्रमा पनि तपाईँको अनुत्पादक क्षेत्रमा लगानी गर्ने जुन खालको प्रवृत्ति छ, जुन खालको चलन छ, यसलाई हामीले अन्त्य गर्नुपर्छ।
त्यो भाषा तपाईँहरूकै भाषा हो।
राष्ट्रिय पुँजीलाई प्रभावकारी ढङ्गबाट परिचालन गर्ने, वैदेशिक लगानी ल्याउनका लागि वातावरण तयार गर्ने र अर्को भनेको विश्वमा छरिएर रहेका डायस्पोराहरू जुन प्रवासी नेपालीहरू छन्, एनआरएनए छन्, उनीहरूले हासिल गरेका उनीहरूसँग भएको पुँजी, ज्ञान र सिपलाई पनि नेपालमा ल्याउन सकियो भने र राजनीतिक नेतृत्व इमान्दारसँग प्रस्तुत हुँदाखेरि मलाई लाग्छ धेरै छिटो समयमा हामीले यो परिवर्तन गर्न सक्छौँ। यसका लागि हामीले काम गर्नुपर्छ।
तपाईँहरू जस्तो नेतृत्व वास्तवमा एउटा संसदमा पुगिसक्दाखेरि विश्वास गर्ने आधार पनि बन्ला क्या, किनभने जसरी तपाईँ अब एउटा विदेशमा बसेर काम गर्नुभयो होइन, एउटा अनुभव हासिल गर्नुभयो, नेपालमा आएर फेरि पोलिटिक्समा होइन एउटा कम्युनिस्ट तपाईँहरूले नै भन्ने भाषा भनेको छलाङ मार्नु भनिन्छ होइन सामान्यत होइन, त्यो शब्दतिर नअल्झौँ।
अब के के हो त्यो शब्दका धेरैतिर नजाउँ, कामतिर जानुपर्ने छ।
तथापि तपाईँले एउटा उपलब्धि हासिल गर्नुभयो भनेपछि कम्तीमा विदेशमा बस्ने हाम्रा नेपालीहरूले यहाँ आएर लगानी गर्नका निम्ति पनि तपाईँहरू जस्तो एउटा व्यक्तित्वहरूले भन्दा हुने गर्न सक्ने कन्भिन्स पनि हुन सक्ला क्या। पहल कदमी सरकारको तर्फबाट गर्न सक्ने पहल कदमीको झन् छुट्टै अर्को अर्थ नै रहला नि होइन। त्यसो हुँदाखेरि तपाईँहरूले भन्दै आउनु भएको छ नि बेरोजगारी अन्त्य गरिनेछ, अन्त्य गरिनेछ, अहिले मात्र होइन बारम्बार बारम्बार भन्नुभयो।
भनेको छ, गर्नै पर्छ, त्यो त गर्नै पर्छ।
तर हेर्नुहोस् नेपालमा चाहिँ कुनै उद्योग कल कारखाना छैन, भएका कल कारखानाहरू होइन सबै निजीकरणको नाममा चाहिँ सबै ध्वस्त बनाइयो।
देश बनाउने हो भने त बेचियो बेचियो,
भनेपछि अब पुराना कल कारखानाहरूको पुनर्जीवन पाउने र नयाँ उद्योग व्यवसाय सुरुवात नभइकन त सम्भव छैन।
सम्भव छैन।
अब त्यो कसरी गर्ने त, त्यसको पनि त एउटा त हुनु पऱ्यो नि एउटा,
मैले एक दुईजना साथीहरू जो नेपालमा लगानी गर्न आउने साथीहरू, जो विदेशी साथीहरूलाई लिएर आउने साथीहरूलाई सोधेको थिएँ के रहेछ समस्या भनेको, उहाँले प्रश्नै भन्नुभयो सबैभन्दा ठुलो समस्या भनेको कर्मचारी क्षेत्रमा त्यो फाइल कता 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 घुमाइदिने। त्यो फाइल घुमाउने भनेको के हो भने त्यो के घुमाउने हो बुझिहाल्नुहुन्छ कि कताबाट आउँछ। सबैभन्दा ठुलो तपाईँले राजनीतिमा भन्नुभयो त राजनीतिमा त रिफर्म गरेर पुग्दैन नि। सबैभन्दा ठुलो अर्को रिफर्मको आवश्यकता कहीँ छ भने कर्मचारी क्षेत्रमा छ। हाम्रो वर्किङ कल्चरहरू बदलिदिनुपर्छ। अहिले पनि हाम्रो वर्किङ कल्चर के हो, कहिले पनि सिरियसनेस छैन, संवेदनशीलता छैन। म सेवा दिनका लागि बसेको हुँ, मलाई राज्यले पैसा तिरेको छ, त्यस कारणले मैले जनताको पक्षमा काम गर्नुपर्छ भनेर कहिले तपाईँको त्यो भावना अगाडि आएको देखिँदैन। म जापानमा बस्दाखेरि मलाई अचम्म लाग्थ्यो, तपाईँको कुनै एउटा सरकारी कार्यालयमा जाँदाखेरि उहाँहरूको सम्मान गर्ने, स्वागत गर्ने तौर तरिकादेखि लिएर सर्भिस दिने तौर तरिका देखेर साँच्चीकै ओहो यस्तो भइदियो हुँदो भन्ने लाग्थ्यो। हामीले त्यो गर्न सक्छौँ, उहाँहरूले गर्न सक्छौँ, हामीले पनि गर्न सक्छौँ, तर हाम्रो वर्किङ कल्चर जुन छ यसलाई पनि हामीले बदलिदिनुपर्छ।
त्यो बदल्ने जिम्मेवारी त फेरि तपाईँहरूकै आयो क्या, फेरि प्रश्न त त्यहीँ आउँछ जोडिन्छ,
र अर्को कुरा जस्तै एकजना साथीले के, एकजना विदेशी साथीले के भन्नुहुन्थ्यो भने एउटा मन्त्रीसँग डिलिङ सिलिङ गर्नुभएछ, सबै कुरा भएछ होइन, लबिङ त गर्नै पऱ्यो बिजनेसमा। अब ठ्याक्क काम हुने बेलामा मन्त्री हटिदिनु भयो, उहाँ मन्त्री हटेपछि अर्को मन्त्री आउनुभयो, राम्रै काम भयो भने उसले गरेको काम मैले किन गर्ने भन्ने खालको तपाईँको सोचाइ हाम्रो छ। अब त्यस्तो खालको हुँदैन, सिस्टममा जानु पऱ्यो।
सिस्टममा जानु पर्यो।
सबैभन्दा ठुलो चाहिँ हाम्रो चुनौती अहिले के छ भने सिस्टम बसाल्ने कुरै सबभन्दा ठुलो चुनौती छ। त्यो सिस्टम भनेको बस चढ्नेदेखि सिंहदरबारमा ठुल्ठुला हाकिमका कुर्सीमा बस्ने मान्छेहरूलाई सम्म सिस्टममा ल्याउन सकियो भन्ने खालको म्यासेज दिन सकियो भने अब नेपालमा सिस्टम बस्यो भने बाहिर जान्छ म्यासेज। तर यही भद्रगोल हो भने त बस चढ्ने ठाउँमा पनि त्यही भद्रगोल, सिंहदरबारमा पनि त्यही भद्रगोल हो भने त्यो म्यासेज आउँछ
भनेपछि यो साँच्चै भन्यो भने यो साँच्चै सबैतिर अप्ठ्यारो भइदियो भने त तपाईँहरूले भन्नुभएको जस्तो सबै कुरो दिन सकिन्न है। फेरि पब्लिकमा जनतामा त्यो खालको अनुभूति गराउनु पनि तपाईँहरूले सक्नुहुन्न नि फेरि।
होइन। सर्भिस डेलिभरीको पक्षमा त हामी तपाईँको संवेदनशील बन्नै पर्छ। अर्को तपाईँको मलाई लागेको सबभन्दा ठुलो हाम्रो अराजकता कहाँ छ भने बजारमा अराजकता छ। बजारमा आज मूल्यसूची कति पसलले टाँसेका छन्, कति पसल आज सरकारी मतलब निकायमा दर्ता भएका छन्, कति पसलले त्यहाँ तपाईँको वार्षिक आम्दानी कर तिरेका छन्। हो, यहाँबाट हामीले सबभन्दा ठुलो अर्को रिफर्म सुरु गर्न जरुरी छ। कति पसलहरू दर्ता भएका छन्, तिनीहरूले प्रपर ट्याक्स तिर्छन् कि तिर्दैनन्, तिनीहरूले बेच्ने सामानको मूल्य के हो। आज पनि तपाईँको मैले अस्ति राजमार्गमा बस चढ्दाखेरि अनुभूति गरेको एउटा उसिनेको अन्डा 25 रुपियाँतिर खानुपर्छ राजमार्गमा यात्रा गर्ने यात्रीहरूले।
कस्तो छ बजार भाउ हेर्नुहोस् त, मन लाग्दो। अब सरकार, मेरो त आग्रह र अनुरोध छ, सरकार यो बजार नियन्त्रण गर्ने बजार भाउ छ नि, यसमा चाहिँ अलिक कडाइका ढङ्गले प्रस्तुत हुनुपर्छ।
ठिक छ, होइन त्यो त अब तपाईँले माग गर्ने होइन क्या, तपाईँले त अब त व्यवहारमा मैले भने नि जनताले अनुभूत गर्ने काम तपाईँहरू जनप्रतिनिधिले होइन जनप्रतिनिधिले के गर्ने भन्ने कुरा हो क्या।
होइन, मैले भन्न खोजेको सरकारसँग मैले गरेको यो अनुरोध हो, म आफ्नो ठाउँमा यो कुरा राख्छु होइन, हामी यो ठाउँमा आफ्नो ठाउँमा यो कुरा त उठाउँछौँ नि, तर अहिले तपाईँको सञ्चार माध्यमबाट पनि मैले ध्यान आकर्षण गर्न खोजेको कुरा के हो भने जुनसुकै पनि सरकार, विदेशतिर सरकार पहिला आयो भने उसले के भन्छ भने मूल्यको अवस्था के छ, मूल्य स्थिरता यसरी कायम गर्छु, यति रोजगारी मैले सिर्जना गर्छु, उनीहरूको प्रमुख मुद्दा त्यो हुन्छ कि।
त्यही त मैले भने नि जति पनि अघि नै भयो नि सारा गाह्रा अप्ठ्यारा विगतमा के भयो छोडिदिउँ, अब तपाईँहरूले गर्नुहुन्छ के, जनताका अगाडि तपाईँहरूको जुन खालको म्यान्डेट थियो त्यो म्यान्डेट अनुसार तपाईँले गर्ने अनुभूति गराउने कहाँ हो भन्ने हामी कार्यक्रमको अन्तिममा
सबैभन्दा हामीले छोटो समयमा गर्नै पर्ने काम के हो भने यो सरकार भनेको 100 दिनभित्र बल्ल बनाएको छ, एक महिना हुन थाल्यो, अब सुशासन सुरु भयो भन्ने खालको सन्देश त दिनैपर्छ। अब पब्लिकले सर्भिस राम्रो पाउँछन् भन्ने खालको सन्देश त दिनैपर्छ। त्यसका लागि आवश्यक पर्ने कठोर ढङ्गले प्रस्तुत हुनैपर्छ। अब त्यो छैन एकदम।
त्यो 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 कुराहरूमा तपाईँहरूको कुनै ऊ भएन। अब तपाईँहरूकै पार्टीका मान्छेहरू पऱ्यो भने तपाईँहरूले फेरि आँखा चिम्लिने होला
अब हामीले एउटा हो अर्को समस्या त मैले भने जस्तो हामीले यो मान्छे कम्युनिस्ट पार्टीको, यो अर्को पार्टीको, यस कारणले यो प्रति म लचक बन्नुपर्छ, अब त भन्नु हुँदैन। जो मान्छेलाई परिभाषित जिम्मेवारी दिइएको छ त्यो मान्छे परिभाषित जिम्मेवारीभित्र रहेर काम गर्नै पर्यो, त्यो चाहे गठबन्धनको होस्, चाहे अर्को होस्, या तपाईँको राजनीतिमा इन्भल्भै नहोस्, तर उसले अब म नेकपा एमालेको कार्यकर्ता हुँ, म नेकपा एमालेको सङ्घर्ष सदस्य हुँ, त्यस कारण मैले छुट पाउनुपर्छ, अब त छुट हुँदैन र दिनु पनि हुँदैन। सबैले परिभाषित जिम्मेवारीभित्र रहेर आफ्नो आफ्नो ढङ्गले ड्युटी भन्छ नि, आफ्नो आफ्नो काम गर्नुपर्छ, त्यो सम्पादन गर्नुपर्छ, त्यो सम्भव गराउनै पर्छ।
नेपालको पोलिटिक्स त्यो सम्भव होला?
होइन भने तपाईँले कसरी सुशासन दिनुहुन्छ जनतालाई? होइन भने जनतालाई परिवर्तन भयो भने अनुभूति तपाईँले कसरी गराउनुहुन्छ? त्यो गराउनका लागि त शब्दले गराएर त भएन नि, व्यवहारमा केही देखाउनु परेन। मलाई लाग्छ यो 100 दिनभित्र हामीले त्यो सन्देश दिनुपर्छ।
तपाईँहरू कठोर त्यो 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 काममा पनि तपाईँहरू कठोर ढङ्गले प्रस्तुत हुने तपाईँहरूको
अफकोर्स यसमा त तपाईँको अलिअलि मेरो मान्छे यताउता भनेर हेरियो भने त फेरि उही पहिलाकै स्थिति हुन्छ त, त्यो गर्नु हुँदैन।
हुन्छ। साँच्चै नै जनताले अनुभूत गर्ने गरेर सुशासन होस्, विकास होस्, हामी कामना गर्छौँ।
हामी त्यसैका लागि काम गर्छौँ।
तपाईँ जस्तो जनप्रतिनिधिले पहल कदमी गर्नुहोस्, हामी सम्पूर्ण मिडियाको पनि तपाईँहरूलाई साथ हुन्छ है,
र मेरो त एउटा के आग्रह छ भने यो वास्तवमा हामी कसैलाई आलोचना गर्नुभन्दा पनि अब नेपालको एउटा मुलुक निर्माणको महान अभियान सुरु भयो। हामीले नयाँ नेपाल नयाँ नेपाल धेरै भन्दै आयौँ, अब नेपाल निर्माणको महान अभियान सुरु भयो। यो महान अभियानको हामी पनि साझेदार बनाउँ, सबै मानिसहरू लाग्नु पऱ्यो। तर यसका लागि सबैभन्दा चाहिने के भने इमान्दारिता नै हो। देश बनाउने अभियानमा म छु भन्ने कुरा पहिला अनुभूति हुनु पऱ्यो र इमान्दार भयो भने हामीले धेरै कामहरू गर्न सकिन्छ। मलाई लाग्छ फेरि फेरि तपाईँका बिचमा आउँदाखेरि हामीले यो काम गऱ्यौँ भनेर आउने खालको वातावरण हामी तय गर्छौँ।
पक्कै पक्कै पनि। यहाँले समय दिनुभयो संवादका लागि यहाँलाई।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक, आज हामीले कुराकानी नेकपा एमालेका सांसद डाक्टर सूर्य पाठकसँग आज हामीले छलफल गऱ्यौँ। खास गरेर जनताले अनुभूत गर्ने गरेर अब जनप्रतिनिधिहरूले कहिलेबाट काम गर्लान्, कस्तो शासन व्यवस्था हुन सक्दछ, विकास समृद्धिका जुन आकार प्रकार तोकिएको छ र भाषणमा भनिएको छ त्यो अनुभूत जनताले कहिले गर्न पाउनेछन्। हामी यी र यस्तै विषयमा छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।